अटिजम चाहिँ यही कारणले भन्ने चाहिँ अहिले विश्वमा नै एक्ज्याक्ट कारण भन्ने चाहिँ पत्तो लागेको छैन होइन। आउन चाहिँ जिनबाटै आउने हो, यो जेनेटिक र इन्भाइरोमेन्टल कज कारण हुनसक्छ भनेको छ। अब जिनमा पनि कस्तो भनेदेखि त्यो बच्चाको ब्रेन विकास हुँदाखेरि चाहिँ त्यो न्युट्रिसन फुडहरू नपुग्ने हो क्या, जेनेटिक न्युट्रिसन पनि भन्न सकिन्छ। र पछिल्लो समयमा चाहिँ अब एक्ज्याक्ट कारण थाहा नभए पनि यसको जोखिम तत्त्वहरूमा चाहिँ के के रिसर्चहरूले चाहिँ विभिन्न फ्याक्टरहरूले चाहिँ यसलाई असर गरेको हुनसक्छ भनेको छ। जसमा जोखिम तत्त्वमा चाहिँ बच्चा पेटमा आउँदाखेरि चाहिँ आमामा हुने स्ट्रेस भयो, धुम्रपान मद्यपानहरू भयो, आमामा हुने विभिन्न किसिमका रोग, थाइराइड, प्रेसर हाईहरू होइन, त्यस्तो खालकोहरू भयो, खाद्यवस्तुमा विषादी मिसिएको खानेकुराहरू खाएर अथवा प्रदूषण, वातावरण प्रदूषण र पछिल्लो समयमा चाहिँ यो रेडिएसनहरू, यो मोबाइल ल्यापटपहरूको रेडिएसनहरू, यो विविध कारणहरूले चाहिँ, अनि केमिकल पनि हुनसक्छ, केमिकलहरूले पनि हुनसक्छ भनेर चाहिँ यिनीहरू चाहिँ जोखिम तत्त्वहरूमा चाहिँ यिनीहरू रहेको छ। तर यही नै कारणले अटिजम हुन्छ भन्ने चाहिँ पत्तो लागेको छैन। म सविता उप्रेती, म सामाजिक अभियन्ता, विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र नामक संस्थाद्वारा चाहिँ विगत 14 वर्षदेखि अटिजम भएका बालबालिकाहरूको शिक्षा स्वास्थ्य पुनर्स्थापनामा निरन्तर रूपमा चाहिँ काम गरिरहेको छु संस्थापक अध्यक्षको रूपमा। यो संस्था चाहिँ अटिजम भएका बालबालिकाहरूको लागि चाहिँ उहाँहरूको आवश्यकता अनुसारको चाहिँ पाठ्यक्रम निर्माण गरेर शिक्षा दिने र सँगसँगै उहाँहरूलाई आवश्यक हुने विभिन्न किसिमका थेरापीहरू, occupational therapy, physiotherapy, behavioural therapy, sensory therapy, speech therapy, yoga, dance लगायतका चाहिँ आवश्यक थेरापी सहितको चाहिँ उहाँहरूको जीवनमा सकारात्मक परिवर्तन गर्ने र साथसाथै उहाँलाई पहिलो चाहिँ प्राथमिकता भनेको आफ्नो दैनिक क्रियाकलाप आफै गर्न सक्ने बनाएर मूलधारको विद्यालयमा जुन हामी समावेशी शिक्षा भन्छौँ, समावेशी शिक्षामा जानको लागि तयार गर्ने चाहिँ हो। र यदि समावेशी शिक्षामा जान सक्नु हुँदैन, कति बच्चाहरूको चाहिँ अब अलि अपाङ्गताको चाहिँ अशक्तता अलि बढी छ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ सिपमूलक तालिम दिएर रोजगारी दिने सम्बन्धको कामहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ। अटिजम चाहिँ बालबालिकाहरूमा जन्मजातै हुने नसा र तन्तुको विकास क्रममा देखिने एक किसिमको विकार हो र अटिजम भएका बालबालिकाहरूमा चाहिँ विशेष गरी चाहिँ प्रत्येक बच्चाहरू फरक फरक हुनुहुन्छ। 100 जना बच्चा हुनुहुन्छ भने 100 किसिमकै चाहिँ विशेषता र समस्याहरू हुनसक्छ। तर अटिजमका केही बालबालिकाहरूको चाहिँ पहिचानको आधार कमन लक्षणहरू हुन्छन्, जस्तो विशेष गरी अटिजम भएका बालबालिकाहरूमा चाहिँ सामाजिक सिप विकासमा कठिनाइ हुने, सञ्चार सिप विकासमा कठिनाइ हुने, जस्तो चाहिँ आफ्नो कुराहरू चाहिँ भाषाको माध्यमबाट व्यक्त गर्न नसक्ने, कति बच्चाहरू त बोल्नै नसक्ने, कति बच्चा बोले पनि आफ्नै सुरमा बोल्ने, त्यो बोलेको अर्थ के हो भनेर थाहा नहुने र कति बच्चाहरू चाहिँ एकदमै सक्रिय हुने र कति बच्चा निष्क्रिय हुने। सक्रिय भनेको एक ठाउँमा स्थिर बस्न नसक्ने, दौडिराख्ने, जता पनि चढ्ने, जोखिमहरू थाहा नहुने। कुनै बच्चाहरू चाहिँ फेरि एक ठाउँमा थपक्क राखिदियो भनेदेखि चाहिँ घन्टौँसम्म बस्न पनि सक्ने। अनि अब कति बच्चाहरूमा चाहिँ रिपिटेटिभ बिहेभियर भन्छौँ हामी, एउटै क्रियाकलापहरू दोहोऱ्याइराख्ने, अब धेरै सामानहरू दिएको छ भने एउटै सामानहरू चाहिँ खेलाइराख्ने, एउटा सामानप्रतिको अनौठो लगाव, अनि आँखामा आँखा जुदाउन नसक्ने खालको चाहिँ केही सामाजिक, विशेष गरी चाहिँ सामाजिक क्रियाकलापहरू के के भइरहेछ भन्ने कुराहरू चाहिँ थाहा नहुने। अटिजम चाहिँ मस्तिष्कको एउटा अवस्था हो, यो रोग पनि होइन, बौद्धिक अपाङ्गता पनि होइन। तर अटिजममा चाहिँ अब अरू रोगहरू अथवा बौद्धिक अपाङ्गताहरू आउन सक्छ, सिजरिङहरू आउन सक्छ। अटिजमका हरेक बालबालिकाहरूमा चाहिँ सेन्सरी इस्युजहरू, समस्याहरू हुनसक्छ। र यो जन्मजातै हो, पछि हुने पनि होइन। र हामीले चाहिँ अटिजमका यस्तै केही लक्षणको आधारमा चाहिँ पहिचान गरेर, जस्तो उमेर अनुसारको चाहिँ बच्चाहरूमा चाहिँ भाषाको विकास नहुन सक्छ। 6 महिनाको उमेरमा बच्चा चाहिँ हाउभाउ गर्ने, आफ्नो आमा बुवा आउँदाखेरि चाहिँ एकदमै हाँसेर हातखुट्टा फालेर चाहिँ अँगालो हाल्न आउने, 12 महिनामा चाहिँ बालबालिकाहरूले नामले बोलाउँदाखेरि यसो फर्केर हेर्ने, पोइन्ट देखाउँदाखेरि चाहिँ यसो हेर्ने, अनि त्यसपछि त्यस्तो खालको जुन ब्याब्लिङ भन्छौँ हामी, 12 महिनामा चाहिँ आमा बाबा पापा जस्ता चाहिँ शब्दहरू निकाल्ने, 18 महिनामा त बच्चाले 8वटा भन्दा बढी शब्द चाहिँ बोलिसक्नुपर्छ। 24 महिनामा बच्चाहरूले वाक्यको प्रयोग गर्नु सक्छन् होइन, जस्तो मम्मी आऊ पापाले हो, त्यस्तो खालको भाषाको विकास हुनुपर्नेमा चाहिँ अटिजम बच्चाहरूको चाहिँ उमेर अनुसारको यसरी भाषाको विकासहरू नहुन सक्छ। र यसको स्पष्ट लक्षण चाहिँ 18 महिनादेखि 3 वर्षसम्म देखा पर्छ। र यस्तै लक्षणको आधारमा चाहिँ अभिभावकहरूले सचेत भएर अटिजम हो कि मेरो बच्चा भन्ने शङ्का गरेर चाहिँ बाल रोग विशेषज्ञलाई देखाएर समयमा नै अटिजमको चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। अटिजमको चाहिँ अब अहिले 2078को जनसङ्ख्यामा चाहिँ 4884 भनिएको छ होइन।
अहिले सबै किसिमको अपाङ्गताको चाहिँ डाटा सुरु भएको छ। त्यो अर्थमा चाहिँ हामी राज्यप्रति खुसी पनि छौँ, धन्यवाद पनि दिन्छौँ, किनभने जति नै डाटा आए पनि अपाङ्गता अनुसार नै डाटाहरू आएको छ। तर यो चाहिँ एकछिन तथ्याङ्क चाहिँ होइन, किनभने हाम्रो संस्थामै मैले 6000भन्दा बढीलाई चाहिँ काउन्सिलिङ गरिसकेका छौँ हामीहरूले। अरू संस्थाहरूमा पनि त्यस्तै सेवा काउन्सिलिङ भइरहेको छ। र हामीले अहिले भन्नुपर्दा डब्लुएचओको डाटालाई नै हामीले मानिरहेको अवस्था छ। डब्लुएचओले चाहिँ विश्वमा 1% भनेर भनेको छ। त्यसको आधारमा भन्नुपर्दा नेपालमा पनि 2.5 लाखदेखि 3 लाखको हाराहारीमा चाहिँ अटिजमबाट प्रभावित व्यक्तिहरू हुनुहुन्छ भनेर चाहिँ हामीहरूले भनिरहेको अवस्था छ। भनेदेखि अब सिडिसी भन्ने चाहिँ अमेरिकाको Center for Disease Control and प्रिभेन्सनले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ 36 जना बच्चा जन्मिँदाखेरि एउटा बच्चा जन्मिन्छ भनिरहेको छ। र यस आधारमै भन्नुपर्दा चाहिँ पछिल्लो समयमा चाहिँ विश्वव्यापी रूपमा नै अटिजमको चाहिँ जन्मिने सङ्ख्या बढेको र नेपालमा पनि धेरै बालबालिकाहरू चाहिँ दिनादिन चाहिँ हामीहरूकोमा काउन्सिलिङमा, थेरापीमा र सेवामा आइरहेको हुनाले गर्दाखेरि चाहिँ एकदमै धेरै बालबालिकाहरू जन्मिने क्रम बढेको एउटा अवस्था चाहिँ छ। पछिल्लो समयमा चाहिँ आजभन्दा 10 वर्ष अगाडि त धेरै नै एउटा दुईवटा अम्लामा गर्ने मात्र संस्था थियो भने अब अहिले त संस्थाहरू खुल्न थालेका छन्, तर धेरै सहर केन्द्रित छन्। अब यति नै भन्ने त मलाई एक्ज्याक्ट त भएन, तर 40-50 वटाको हाराहारीमा चाहिँ नेपालमा अहिले संस्थाहरू चाहिँ छन्। त्यसमा प्राइभेट लगायत चाहिँ क्लिनिकहरू, संस्थाहरू लगायत चाहिँ अभिभावकहरूको चाहिँ सोसाइटीहरूबाट गरिएको गर्दाखेरि चाहिँ 40-50को हाराहारीमा चाहिँ संस्थाहरू छन् अहिले। र त्यो हुनुको हरेक संस्थाहरूमा पनि अहिले चाहिँ धेरै बालबालिकाहरू वेटिङमै रहेको अवस्थाहरू छ भन्ने सुनिन्छ। हाम्रो संस्थामा पनि बालबालिकाहरू चाहिँ धेरै नै अब अटिजमको बच्चाहरू धेरै राख्न पनि सकिँदैन, एउटा बच्चालाई एउटै टिचर पनि चाहिने अवस्था हुनसक्छ। त्यही भएर धेरै संस्थाहरूमा चाहिँ स्टिल पनि बच्चाहरू धेरै वेटिङमा भएको अवस्था छ। अब हाम्रै भन्नुपर्दा नि 500 प्लस बच्चाहरू वेटिङमा हुनुहुन्छ। अब अर्ली इन्टरभेन्सन गर्नुपर्ने, प्रारम्भिक हस्तक्षेप गर्नुपर्ने टाइममा चाहिँ बच्चा वेटिङमै बसिरहनुपर्छ। अझै पनि बालबालिकाहरूलाई सहज रूपले चाहिँ स्कुल थेरापी सेन्टर भएको अवस्थाहरू चाहिँ छैन, पुग्दो मात्रामा चाहिँ छैन। यो संस्था विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र एसएसडिआरसी चाहिँ 2067 सालमा मेरै जन्मदिन साउन 11 गते 2 जना अटिजम भएका बालबालिकाबाट चाहिँ सुरु गरेको संस्था हो। र यो संस्था अहिले 14 वर्ष चाहिँ निरन्तर रूपमा चाहिँ काम गरेर अगाडि बढिरहेको छ। 14 वर्षमा रनिङ छ। र यो संस्थाको केन्द्रीय कार्यालय अहिले नरेफाँट काठमाडौँमा रहेको छ। र यो संस्थाको चाहिँ अहिले हामीले सेवा विस्तार गरेर गोठाटार कागेश्वरी मनरा गोठाटार 8मा चाहिँ यसको स्कुल र थेरापी सेन्टर सेवा केन्द्र छ भने संस्थाको आफ्नै भवन चाहिँ भक्तपुर शाखा, भक्तपुर ताथली, चाकुनारायण नगरपालिका ताथलीमा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। संस्थाको आफ्नै भवनमा अहिले 60 जना बालबालिकाहरू चाहिँ सेवा लिइराख्नु भएको छ। भनेदेखि अहिले हाम्रो संस्थामा 32 जना कर्मचारीहरू, थेरापिस्ट, टिचर लगायत सम्पूर्ण टिचिङ नन टिचिङ स्टाफहरू चाहिँ बालबालिकाको सेवामा कार्यरत हुनुहुन्छ। हामीहरूले बालबालिकाहरूलाई चाहिँ विशेष शिक्षा र सँगसँगै चाहिँ हामीले आवश्यक थेरापीहरू र सिपमूलक तालिम लगायत चाहिँ देशव्यापी रूपमा चाहिँ अटिजम सचेतना र राज्यसँग एडभोकेसी गर्ने, अभिभावकलाई तालिम, शिक्षक तालिम लगायत चाहिँ हरेक स्कुलले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको भर्ना लिनुपर्छ र समावेशी शिक्षामा समावेश हुनुपर्छ भनेर चाहिँ स्कुलहरूमा पनि समावेशी शिक्षाको ट्रेनिङहरू, करिकुलम बनाउनेदेखि लगायतका चाहिँ कामहरू हामीले गर्दै आइरहेका छौँ सुरुवाती दिनदेखि नै। र यो संस्थाको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ मैले काम गर्ने सिलसिलामा विभिन्न क्षेत्रमा काम गरेँ। शिक्षण पेसा, पत्रकारिता हुँदै राष्ट्रिय अपाङ्ग कोषको शारीरिक पुनर्स्थापना केन्द्रमा चाहिँ केन्द्र व्यवस्थापन अधिकृत रूपको रूपमा काम गर्ने मौका पाएँ र पहिलोचोटि मैले चाहिँ त्यहाँ अपाङ्गता भएको व्यक्तिहरूसँग काम गर्ने मौका पाएँ। विभिन्न क्षेत्रमा काम गर्ने सिलसिलामा चाहिँ पत्रकारिता, शिक्षण पेसा हुँदै मैले चाहिँ राष्ट्रिय अपाङ्ग कोषको शारीरिक पुनर्स्थापना केन्द्रमा चाहिँ केन्द्र व्यवस्थापन अधिकृतको रूपमा काम गर्ने मौका पाएँ। र मैले पहिलोचोटि चाहिँ त्यहाँ अपाङ्गता भएको व्यक्तिहरूसँग काम गर्ने मौका पाएँ, उहाँहरूको समस्यालाई नजिकबाट निहाल्ने मौका पाएँ र उहाँहरूसँग साक्षात्कार गर्ने मौका पाएँ। त्योभन्दा अगाडि चाहिँ मलाई अपाङ्गता क्षेत्रमा केही पनि थाहा थिएन, मैले सुनेको मात्र थिएँ। मेरो परिवारमा पनि त्यस्तो चाहिँ कुनै किसिमको अटिजम अथवा अपाङ्गताहरू थिएन। र त्यहाँ गइसकेपछि चाहिँ म अपाङ्गता भएको व्यक्तिहरूबाट नै मैले चाहिँ प्रेरणा लिएँ। अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ कति धेरै उदाहरणीय काम गर्नुभएको छ, संस्था चलाउनु भएको छ, आफ्नो एउटा चाहिँ समस्यालाई कुनामा राखेर पनि अरू अपाङ्गता भएको व्यक्तिहरूको लागि एडभोकेसी गर्नुभएको छ होइन। अपाङ्गता अधिकार कर्मीहरू धेरैलाई भेटेँ, त्यसबाट पनि म धेरै उत्प्रेरित भएको थिएँ। तर अब अटिजममै काम गर्नको लागि चाहिँ अब 22-23 वर्षको उमेरमा अब म एउटा जागिरे जीवन भइरहेको, अब संस्थै खोलेर अपाङ्गता सेक्टरमा काम गर्छु भन्नु चाहिँ मेरो लागि फलामको चिउरा चपाउनु जस्तो नै थियो। त्यो उमेरमा म आफू पनि अब आमा नबनेको, त्यति धेरै चाहिँ थाहा नभएको। तर एउटा इन्सिडेन्टले मलाई टच गर्यो। त्यही संस्थाबाट चाहिँ फिल्डमा जाँदाखेरि विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुरको सुकुम्बासी र रिमोट एरियामा चाहिँ हामीले कम्युनिटीमै गएर चाहिँ जो सेन्टरसम्म आउन सक्नुहुन्न त्यहाँबाट थेरापीहरू, अरू चाहिँ जुन सहायक सामग्रीहरू वितरण गर्ने कम्युनिटी वर्करहरू चाहिँ कम्युनिटीमा जानुहुन्थ्यो। त्यही सिलसिलामा उहाँहरूसँगै चाहिँ म फिल्डमा जाँदाखेरि चाहिँ अटिजम भएका बालबालिकाहरू, विशेष गरी त्यो बेला त मलाई पनि अटिजम भनेर थाहा थिएन, नेपाल सरकारले पनि अटिजमलाई चाहिँ पहिचान गरिसकेको अवस्था थिएन। जुन चाहिँ अपाङ्गतालाई 7 क्याटेगोरीमा बाँडिएको थियो त्यो बेलामा, र एउटा चाहिँ मानसिक अपाङ्गता भन्ने थियो, त्यसभित्र चाहिँ अटिजम, बौद्धिक अपाङ्गता, मानसिक अपाङ्गता भनेर एउटै बास्केटमा राखेको अवस्था थियो। अब हामीले पनि त्यही अनुसार बुझ्थ्यौँ र फिल्डमा जाँदाखेरि चाहिँ अटिजम भएको बालक हुनुहुँदो रहेछ वास्तवमा। अब हामीहरूले चाहिँ त्यो बौद्धिक अपाङ्गता अथवा मानसिक समस्या होला भन्ने नै बुझिरहेको थियौँ। जाँदाखेरि चाहिँ एउटा बालक, 8 वर्षको बालक, यो भक्तपुरको हनुमन्ते पुलको छेउको सुकुम्बासी एरियामा चाहिँ मम्मीको सलले खाटमा चाहिँ बाँधेर दिनभरि राखेको र दिनभरि प्यारेन्ट्सहरू चाहिँ काम गर्न जाने, गिटी कुट्न जानुहुँदो रहेछ र बेलुका चाहिँ त्यही पैसाले चामल ल्याएर बच्चाहरूलाई खुवाउने। किनभने अभिभावकलाई कुनै पनि आमा बुवालाई आफ्नो छोराछोरीलाई बाँधेर थुनेर राख्ने रहर हुँदैन, त्यो बाध्यता हो। अब उहाँहरूको बाध्यता चाहिँ त्यो रहेछ। त्यसपछि एक दिन हामी जाँदाखेरि प्यारेन्ट्सलाई नभेटिने, कम्मरदेखि उँधो चाहिँ लुगा लगाएको थिएन र बच्चा त भाग्न खोज्छ होइन, एक ठाउँ बाँधेर राख्दाखेरि चाहिँ उसलाई भोक लाग्छ, दिसापिसा हुन्छ, त्यहीँ दिसापिसा गरेर भोक लागेर त्यही दिसापिसा खाएको एउटा दृश्य देखेँ। त्यो दृश्यले चाहिँ मलाई आँसु नै आयो, एकदमै टच भयो। एउटा मान्छेको बच्चा यसरी कोठाभित्र चाहिँ आफ्नो दिसापिसा खाएर बस्न बाध्य हुनु परेछ। त्यसपछि मलाई एकदमै यस्तो बालबालिकालाई सरकारले के गरेको छ, अरू सङ्घ संस्थाहरूले के गरेको छ भनेर खोज्न थालेँ। त्यसपछि पोलिसीहरू हेर्न थालेँ अनि थाहा भयो मलाई अटिजम रहेछ भनेर। त्यसपछि मैले अटिजमको विषयमा धेरै चाहिँ मैले गुगलबाट सेल्फ स्टडी नै गरेँ। यहाँ खासै त्यस्तो तालिम केन्द्रहरू पनि थिएन त्यो बेलामा र अरू सङ्घ संस्थाहरूले के काम गरिरहेछ भन्दा खासै व्यापक रूपमा अटिजमको चाहिँ पहिचान नभएको, जनचेतनै नभएको होइन। अब कति त नेपालमा राम्रोसँग अटिजम डायग्नोसिस पनि हुँदैन थियो त्यो बेलामा, त्यस्तो अवस्थाहरू थियो। त्यसपछि दोस्रोचोटि अभिभावकलाई भेट्न गएँ अनि जाँदाखेरि चाहिँ शनिबारको दिन पारेर बच्चालाई खानेकुराहरू लिएर गएको थिएँ, कपडाहरू लिएर गएँ बच्चालाई। नर्मल्ली बच्चाहरू त खानेकुरा लिएर गयो भनेदेखि त्यतातिर चाहिँ आकर्षण हुन्छ, तर त्यो बालक चाहिँ बिल्कुलै फरक। प्यारेन्ट्सलाई चाहिँ हामीले के भन्यो, यसरी बाँधेर नराख्नुहोस्, उसलाई छोडिदिनुहोस् भन्दा हामीले छोडिदियो भनेदेखि चाहिँ बच्चा भाग्छ, ढुङ्गाले हान्छ, चिच्याउँछ, तिथर्छ, कुट्छ, हामीले उसलाई सँगाल्नै सक्दैनौँ भनेर भन्नुभयो। आज हामी सँगाल्छौँ, खोलिदिनुहोस् भनेर उहाँहरूले खोलिदिनु भयो। खोलिदिइसकेपछि चाहिँ बच्चालाई मैले खानेकुरा देखाइरहेको थिएँ, तर उहाँले चाहिँ त्यो खानेकुरातिर चाहिँ त्यति चासो नदिकन नजिकमा चाहिँ फोहोरको थुप्रा थियो, दौडेर गएर अरूले फालेको पेपर तान्नुभयो। त्यो दृश्यले मलाई यति टच भयो कि मलाई के फिल भयो भने त्यो बच्चाले त व्यक्त गर्न नसक्यो, बच्चाले त स्कुल जानु मन रहेछ, पढ्नु मन रहेछ, मैले त देशै समाजलाई चेन्ज गर्न सक्दिनँ, म दोलखाबाट एउटा सामान्य परिवारको छोरी काठमाडौँ आएँ होइन, उच्च शिक्षाको लागि मैले यति पढेँ, जागिर खाएँ, मेरो जीवन त वास्तवमा त उहाँहरूको जीवनभन्दा त धेरै रूपमा सफल भइसकेको छ। अबको बाँकी जीवन भनेको चाहिँ मैले यिनै बालबालिका 8-10 जनालाई भए पनि एउटा सफासँग एउटा डे केयर सेन्टर, स्कुल र थेरापी सेन्टर चाहिँ गरेर सेवा गर्छु भनेर त्यो दृश्यले चाहिँ खास मलाई चाहिँ यो क्षेत्रमा त्यो बच्चाको चाहिँ अवस्थाको दृश्यले चाहिँ मलाई यो क्षेत्रमा प्रवेश गर्नलाई चाहिँ एउटा उत्प्रेरणा गर्यो। र त्यसपछि चाहिँ मैले जबमा रिजाइन गरेर त्यसपछि अनि यो संस्थाको परिकल्पना गरेँ र यो संस्था स्थापना गर्ने भनेर परिकल्पना गर्दा घर परिवारबाट सुरुवातीमा चाहिँ सहयोग भएन। उहाँहरूले छोरी अब अधिकृत स्तरको जागिर खाछ, जे होस् पढाएको छ, त्यो बेला मास्टर पनि जोइन गरेको थिएँ, पढाएको छ, गाउँबाट आएको छोरीलाई यतिको गर्नु, शिक्षण पत्रकारिता हुँदै अधिकृत स्तरसम्मको जागिर गर्नु भनेको त अब सफलै मानिन्छ नि त होइन, त्यही नै मानिएको थियो। त्यही अनुसार चाहिँ उहाँहरूले बिहाको लागि प्रेसर गर्नुभयो। तर मैले चाहिँ त्योभन्दा अगाडि चाहिँ मैले उहाँहरूलाई कन्भिन्स गरेँ, मैले शिक्षित भएर 22-23 वर्षको उमेरमा बिहा गर्न हतार छैन, मैले शिक्षित भएर समाजलाई पनि केही गर्न सकौँ। हामी जस्तै अर्को बालबालिका हुनुहुन्छ जो चाहिँ कोठाभित्र बस्न बाध्य हुनुहुन्छ। अटिजम बच्चासँग काम गर्नु भनेको त फलामको चिउरा चपाउनु जस्तै थियो। एउटा भावनाले त्यो बच्चालाई चाहिँ जति सक्दो चाँडो चाहिँ दिनभरि कमसेकम चाहिँ दिनभरि हामीले हेरिदियौँ भने पनि अभिभावकलाई त ढुक्कसँग काम गर्न सक्नु पनि त, घरमा बाँधेर थुनेर राखेर त अभिभावक काममा पनि त मन लागिरहेको हुँदैन, कति धेरै स्ट्रेस भइरहेको हुन्छ अभिभावकहरूलाई, कति धेरै डिप्रेसन फ्रस्ट्रेसन भइरहेको हुन्छ होइन। त्यो पीडा चाहिँ मैले त्यो पीडा नभोगे पनि त्यो प्यारेन्ट्सको पीडा, बच्चाको दुःख चाहिँ म महसुस गर्न सक्छु।
त्यही भएर पनि यो काम गर्न सकेको जस्तो पनि लाग्छ मलाई। त्यसपछि मैले घरमा चाहिँ उहाँहरूलाई बुझाएर मैले 6 महिना चाहिँ उता इन्डिया ट्रेनिङ गर्न गएँ होइन, अटिजमको बारेमा के अनि कसरी सिकाइ गर्ने अनि बच्चाको चाहिँ पाठ्यक्रम कस्तो हुन्छ अनि उहाँहरूको उपचारहरू के हुन्छ भनेर त्यहाँको स्पेसल स्कुलहरू पनि भिजिट गरेँ र 6 महिनापछि फर्केर आएर यसको परिकल्पना गरेर चाहिँ परिवारलाई सम्झाएँ। उहाँहरूले चाहिँ होइन अब यता अरूको बालबालिकाहरू स्याहार्नतिर होइन, अब घरजम गर्ने बिहा गर्ने आफ्नो चाहिँ भविष्य सोच्नुपर्छ भनेर फोर्स गरिरहनु भएको थियो। त्यो बेलामा मैले घरमा सम्झाउने प्रयास गरेँ, केही समय गाह्रो भयो। लास्टमा चाहिँ मम्मी नै अगाडि उभिनुभयो, उसलाई यही इच्छा छ भनेदेखि म छोरीलाई बिहा गर्न हतार गर्दिनँ, उसलाई चाहिँ अटिजम बालबालिकासँग काम गर्ने इच्छा छ भनेदेखि हामी सपोर्ट गरौँ भनेर चाहिँ मम्मी अगाडि उभिसकेपछि चाहिँ छोरीहरूलाई चाहिँ आमाको साथ भयो भने धेरै सजिलो हुँदो रहेछ। त्यसपछि यो संस्था सुरु गर्ने पनि एउटा सपोर्ट घरबाट भयो जुन, तर पैसा थिएन। मैले जोड्नु खोजेँ कति चाहिँ हामी भन्छौँ नि पैसा छैन, अवसर छैन, एउटा भावना भएर म गर्छु भन्ने कमिटमेन्ट भयो भने चाहिँ जसरी पनि गर्न सकिँदो रहेछ। मलाई जसरी नै अटिजम बच्चासँग काम गर्नै थियो। अनि मैले चाहिँ अभिभावकहरूलाई हजुरहरूले बिहा गर्दाखेरि केही न केही त खर्च गर्नुहुन्छ, नेपाली समाजमा उपहारहरू दिनुहुन्छ, आफन्त नजिकको जसलाई भन्न सकिन्छ, त्यो चाहिँ हजुरहरूले जति खर्च गर्नुहुन्छ भोलि मैले बिहा गरेँ भने केही दिनु पर्दैन। आज मैले अटिजम बालबालिकालाई एउटा संस्था जन्माउँदैछु, त्यसको लागि तपाईँहरूको चाहिँ सहयोगको खाँचो छ, मलाई बिहा गर्नको लागि राखेको खर्चहरू चाहिँ मलाई अहिले दिनुहोस् भनेर आफन्त परिवार सबैसँग गरेर मैले 5 लाख रुपियाँ चाहिँ जम्मा गरेर 2067 सालमा साउन 11 गते मेरै जन्मदिनको दिन चाहिँ विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र नामक संस्था चाहिँ पेप्सी कोलामा चाहिँ 2जना बालबालिकाबाट चाहिँ सुरु गरेँ। अहिलेसम्म हामीले प्रत्यक्ष सेवा स्कुल र थेरापीमा प्रत्यक्ष चाहिँ रेगुलर सेवा 500 प्लसलाई 520 जनालाई हामीले दिइसक्यौँ। अब काउन्सिलिङको कुरा गर्दा 6000भन्दा बढीलाई हामीले बाहिर बाहिर पनि क्याम्पहरू गरेर स्क्रिनिङ क्याम्पहरू, परामर्शहरू भयो, अवेरनेसहरू गरेर अहिलेसम्म 380वटा त नेपालमा मात्र होइन, नेपाल बाहिर पनि अहिलेसम्म हामी 17वटा देशमा पुगिसकेका रहेछौँ। त्यहाँ चाहिँ नेपाली कम्युनिटीहरूसम्म पनि पुगेर पनि 380वटा चाहिँ अटिजम सचेतना कार्यक्रम हामीले गरिसक्यौँ। र हामीले 500 जना भित्रबाट चाहिँ हामीले 100 जना बालबालिकाहरूलाई चाहिँ समावेशी शिक्षामा हामीले पठाएर उहाँहरूले अन्य बालबालिका सरह चाहिँ शिक्षामा चाहिँ सहभागी भएर पठन पाठन गरिरहनु सक्नुभएको छ भने 2जनालाई हामीले एससी गराइसकेका छौँ। त्यसमा एकजना बाबुले लास्ट इयरकोमा चाहिँ बी प्लसै ल्याउनु भएको छ, आदेश राज काफ्ले भन्ने बाबुले, र उहाँ चाहिँ अहिले एसएस कलेजमा व्यवस्थापन विषयमा पढिराख्नु भएको छ। अब कतिलाई लाग्छ कि अटिजम बच्चाहरूले केही गर्न सक्दैनन्, सिक्दैनन्, गाह्रो छ, तर त्यो चाहिँ मेरो अलिकति फरक अनुभव छ। मेरो चाहिँ हरेक बालबालिकाहरूले सिक्न सक्नुहुन्छ, तर सिकाउने तरिका फरक चाहिन्छ र उहाँहरूलाई सिकाउन धैर्य चाहिन्छ। उहाँहरूको अब हाम्रो चाहिँ समस्या के हुँदो रहेछ भने हामीतिर जबरजस्ती चाहिँ हामी जस्तो बनाउन खोज्दा रहेछौँ। अटिजमलाई हामी जस्तो बनाउने होइन, उहाँहरूको जे विशेषता छ हामी चाहिँ चेन्ज हुनुपर्छ, उहाँहरूलाई चेन्ज हुने होइन। त्यो हुनाले चाहिँ उहाँहरूतिरै फर्केर उहाँहरूको समस्यालाई बुझेर, उहाँहरूको लक्षणहरूलाई बुझेर चाहिँ त्यो अनुसारको चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा दैनिकी क्रियाकलापलाई सहज बनाउने सँगसँगै चाहिँ उहाँहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि प्रत्येक बच्चा फरक हुने हुनाले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ इन्डिभिजुअल एजुकेसन प्लान बनाउनु पर्ने हुन्छ, जसलाई आइइपी भन्छौँ होइन, व्यक्तिगत शैक्षिक योजना। हरेक बच्चाहरूको चाहिँ आवश्यकता र स्ट्रेन्थ अनुसारको चाहिँ शैक्षिक योजना बनाएर चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि चाहिँ उहाँहरूको जीवनमा धेरै सकारात्मक हुन सक्छ र हामीभन्दा राम्रो पनि गर्न सक्नुहुन्छ। रिसर्चहरूले के भनेको छ भने अटिजमको त 10% व्यक्तिहरू त यस्तो गड गिफ्टेड, यति धेरै ट्यालेन्ट, जस्तो उहाँहरूको आइक्यू 160 प्लस हुन्छ अरे के। त्यो भनेको त धेरै साइन्टिस्टहरू अटिजम हुनुहुन्छ, जस्तो बिल गेट, आइन्स्टाइन, फुटबलको मेसी लगायत चाहिँ धेरै व्यक्तिहरूले चाहिँ उहाँहरूको सबैभन्दा राम्रो पक्ष के छ भने उहाँहरू हरेक एक एकवटा ट्यालेन्ट हुन्छ, त्यसमा फोकस्ड हुन्छ। जस्तो भनौँ उहाँहरूलाई चाहिँ कम्युनिकेसनमा समस्या होला अथवा सोसलाइजेसनमा समस्या होला, तर एउटा चिजमा राम्रो हुन्छ होइन। अब हामी पनि सबै कुरामा त पर्फेक्ट हुँदैनौँ त्यस्तै, तर हाम्रो समाजको चाहिँ एउटा समस्या के छ भन्दाखेरि हाम्रो उसको कमजोरी मात्र खोतालेर बस्छौँ, उसको स्ट्रेन्थलाई उसको ट्यालेन्टलाई बाहिर ल्याउँदैन। यो बच्चा बोल्दैन, यो बच्चा चाहिँ सोसलाइज छैन, यो बच्चा चकचक गर्छ भनेर चाहिँ त्यसैमा चाहिँ हामी डिप्रेस हुने, त्यसैमा चाहिँ इरिटेट हुन्छ। तर त्यो चाहिँ उहाँको विशेषता हो, त्यसैमा हामी रमाएर चाहिँ बिस्तारै पोजिटिभ रिइन्फोर्समेन्ट उहाँहरूलाई चाहिँ हौसला दिँदै उहाँहरूको भएको चुनौतीहरूलाई चाहिँ थेरापी लगायत चाहिँ स्कुलबाट अभिभावकले तालिम लिएर कम गर्दै गएर उहाँभित्र के चाहिँ राम्रो पक्षहरू छ त्यसलाई उजागर गर्दै अगाडि गयो भने धेरै राम्रो गर्न सक्नुहुन्छ। हाम्रोमा एकजना बौद्धिक अपाङ्गता पनि हो र थोरै अटिजम, माइल्ड अटिजमको छोरी अहिले यहीँ टिचिङ एसिस्टेन्टमा काम गर्नुहुन्छ होइन। अब त्यत्रो चाहिँ यो वर्ष मात्रै हामीले 11 जना चाहिँ रेगुलर स्कुलमा चाहिँ पठायौँ। जति सानो उमेरमा चाहिँ उहाँहरूको अटिजम पहिचान भएर, जसलाई हामी प्रारम्भिक हस्तक्षेप भन्छौँ, अर्ली इन्टरभेन्सन, सानो उमेरमा नै अटिजमको पहिचान भएर अभिभावकले तालिम दिएर आवश्यकता अनुसारको चाहिँ थेरापी र स्कुलमा राख्यो भनेदेखि चाहिँ 6 वर्ष मुनि नै उहाँहरूको जीवनमा एकदमै धेरै मिराकलै हुने रहेछ, एकदमै धेरै सकारात्मक परिवर्तन हुन्छ र धेरै अगाडि बढ्न सक्नुहुन्छ। र हामीभन्दा कति विषयमा कोही म्याथमा इभन यहाँ बच्चाहरू हुनुहुन्छ हामीले नसक्ने म्याथको चाहिँ सल्भहरू गरिदिनुहुन्छ, इङ्ग्लिसको यस्तो राम्रो राम्रो चाहिँ वर्डहरू बोलिदिनुहुन्छ, झन् कस्तो एक्स्ट्रा खालको चाहिँ भइरहेको हुन्छ कि कति त हामीलाई पढाउनै नसकिरहेको नै हुन्छ कुनै कुनै सब्जेक्टमा, त्यति एक्स्ट्रा एजभन्दा माथि एक्स्ट्रा पनि भइदिन्छ। तर हामीले उहाँलाई धैर्य लिएर चाहिँ हामीले सिकाउन सक्नु पर्यो। हामी थाक्नु भएन, दोहोऱ्याइ तेह्राइ गऱ्यो भने त्यसले चाहिँ अभिभावकलाई, बालबालिकालाई, टिचरलाई, थेरापिस्टलाई सबैलाई सहज पनि हुन्छ। र उहाँहरू चाहिँ जस्तो एउटा इक्जाम्पल पनि म भन्छु, हाम्रै संस्थाबाट चाहिँ 2जना बालबालिका अन्तर्राष्ट्रिय सम्मेलन अस्ट्रेलियामा गएर अटिजमको बालकले चाहिँ उहाँले चाहिँ आफ्नो सक्सेस स्टोरी एसियाको प्रतिनिधित्व गर्दै सक्सेस स्टोरी 5 मिनट चाहिँ उहाँले प्रेजेन्टेसन गर्नुभयो, जसलाई सुरुमा यहाँ आउँदा बोल्न सक्नुहुन्थेन होइन। र अर्को 2जना चाहिँ हाम्रो आदेश र अलिसा भन्ने छोराछोरी चाहिँ अबुधाबी दुबईमा गएर स्पेसल ओलम्पिकमा ब्रोन्ज मेडल र सिल्भर मेडल उहाँहरूले चाहिँ फुटसलमा र अनि रनिङमा लिएर आउनुभयो। त्यो भने इन्टरनेसनल फोरममा समेत गएर देशको नाम पनि राखेर आउनु भएको छ। त्यही भएर हाम्रो बालबालिका बोझ होइन, उहाँहरू चाहिँ अभिभावकलाई, समाजलाई र राष्ट्रलाई नाम पनि राख्न सक्नुहुन्छ। तर उहाँहरूलाई हामीले प्लेटफर्म दिनु पर्यो कि उहाँहरूलाई हामीले चाहिँ सिकाउनु पर्यो, थाक्नु भएन। त्यो भयो भनेदेखि चाहिँ हाम्रो बालबालिकाहरूले चाहिँ धेरै अगाडिसम्म गर्न सक्नुहुन्छ। त्यो चाहिँ मेरो अनुभव छ। सुरुवातीमा त अब मैले अटिजम जनचेतना लिएर विभिन्न गाउँहरूमा जाँदाखेरि अटिजम कुन धर्मको प्रचार हो भन्नुहुन्थ्यो, त्यो अवस्था पनि थियो होइन। शिक्षित वर्गलाई पनि थाहा थिएन। तर अहिले अटिजम शब्द चाहिँ जनचेतना चाहिँ बढ्या छ, नबढ्या होइन। अटिजम शब्द भन्ने चाहिँ नयाँ छैन। पहिला त अटिजम भन्ने चाहिँ शब्दै इन्टरनेसनल शब्द भयो, नयाँ भयो धेरैलाई। तर अटिजमको बुझाइमा व्यापकता आएको छैन। अझै पनि गाउँको कुना कुनामा त अटिजमको जनचेतना पुगेको छैन र धेरै बालबालिकाहरूको चाहिँ अटिजमको पहिचान भएको छैन। पहिचान नभएको भएर नै त्यो डाटा पनि कम आएको हो होइन। र अर्को दोस्रो पक्ष भनेको चाहिँ अब राज्यले पहिचान गरेको छ अटिजम अपाङ्गताको चाहिँ वर्गीकरणमा 9 क्याटेगोरीमा अटिजम अपाङ्गता भनेर चाहिँ 2074मै अपाङ्गता अधिकार ऐन चाहिँ जब पारित भयो क्याबिनेटबाट, त्यो सँगै अटिजमलाई राज्यले पहिचान गरेको छ। त्यो अनुसार चाहिँ अन्य अपाङ्गता सरह अटिजमले पनि कार्डहरू, अपाङ्गता कार्ड पाउने प्रावधान छ। त्यसमा पनि के छ भनेदेखि बच्चाहरूलाई चाहिँ अटिजमको चुनौती झट्ट देख्दाखेरि चाहिँ शारीरिक रूपले चाहिँ अशक्तता नदेखिने हुनाले गर्दाखेरि रातो कार्ड पाउनेले पनि निलो कार्ड, निलो पाउनेले पहेँलो कार्ड, सेतो कार्ड, त्यसरी चाहिँ अपाङ्गता अनुसारै कार्ड पाउन पनि चुनौती भएको छ। यतिको बच्चालाई किन रातो कार्ड दिने, जसको चाहिँ जटिलता चाहिँ धेरै भइरहेको हुन्छ र जीवनभरि पनि हेरिराख्नु पर्ने अवस्थाहरू चाहिँ आएको छ। त्यस्तो खालको कार्डमा पनि अझै पनि सही तरिकाको कार्डहरू पाएको अवस्थाहरू छैन। र राज्य स्तरबाट चाहिँ सहयोग, टोकन सहयोग सुरु भए तापनि पर्याप्त मात्रामा यसलाई प्राथमिकतामा राखेर चाहिँ सहयोग भएको छैन। राज्य स्तरबाटै चाहिँ स्कुलहरू होइन, त्यस्तोहरू चाहिँ अहिले नगरपालिका आएपछि केही नगरपालिकाले इनिसिएसन लिएर खोल्न थालेको छ होइन। तर जसरी चाहिँ काम हुनुपर्ने हो अटिजममा, जुन पोलिसीहरू पनि छ, पोलिसी भए तापनि त्यसलाई इम्प्लिमेन्टेसनको पार्ट चाहिँ एकदमै फितलो छ। र राज्यको चाहिँ इभन अटिजममा मात्र होइन, अपाङ्गता क्षेत्रमा नै राज्यको चाहिँ यो सहयोग जुन पोलिसीमा भए अनुसारको चाहिँ पुगेको छैन। यसको तनाव त अभिभावकले नै बेहोर्नु परेको छ। र अर्को त समाजले त स्वीकार्दै स्वीकार्दैन। मेरो अनुभवमा पनि हामीले चाहिँ आफ्नै भवन बन्नुको कारणले घर भाडामा नपाउने, अनि त्यसपछि वरिपरिकाहरूले चाहिँ हामीलाई डिस्टर्ब भयो भन्ने, इभन हामी कति ठाउँमा चाहिँ घर खोज्दाखेरि छिमेकीहरूले के भने अटिजम जस्तो बच्चा राखेर हाम्रो समाजमा हामीलाई डिस्टर्ब गर्ने, यो गर्ने पाइँदैन भनेर। भोलि त जो कोहीको परिवारमा नै अपाङ्गता हुनसक्छ, कोही पनि घमण्ड गर्नु पर्दैन। अहिले म साङ्गा छु, हिँड्दा हिँड्दै म अपाङ्गता पनि हुनसक्छु, एक्सिडेन्ट पनि हुनसक्छ। यो अपाङ्गता जो कोहीलाई जसरी नै जुन बेला नै हुनसक्छ। अथवा अटिजम त अहिले यति धेरै बढेको छ, भोलि जसको परिवारमा पनि हुनसक्छ। यसलाई चाहिँ हामीले सहज केही पनि होइन भनेर चाहिँ यो एउटा अवस्था हो, हामी सबैले झन् सपोर्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ भन्ने भावना चाहिँ छैन। जसलाई परेको छ उहाँहरूलाई पीडा छ, तर समाजको चाहिँ आफूलाई परेको छैन भनेर चाहिँ अरूलाई छिछि र दूर दूर गर्ने कोठा भाडामा। इभन हाम्रो एकजना पेरेन्ट्सले एक महिनामा 3टा कोठा समेत चेन्ज गर्नुभएको छ। बच्चाले राति चिच्यायो, रोयो, डिस्टर्ब भयो, त्यस्तो खालको समस्याहरू छ। र यो चाहिँ जति हामीले कुराहरू गरे तापनि, पोलिसी बने तापनि हामीले ग्रासरुटमा समाजमा हेर्ने हो भने चाहिँ यसको चाहिँ पीडा चाहिँ अभिभावकलाई नै बढी छ र बच्चाहरू शिक्षा स्वास्थ्यबाट वञ्चित भएकै अवस्थाहरू छ। स्कुलहरूले भर्ना लिँदैन, अटिजम भनेर गयो भने कुनै स्कुलले भर्ना लिँदैन, बरु थाहा नपाइकन लग्यो भनेदेखि बरु मन्टेसरी स्कुलमा चाहिँ बरु भर्ना लिनुहुन्छ होइन। अनि हामीले सक्दैनौँ भनेर भन्नुहुन्छ। यस्तो गाह्रो बच्चा हाम्रो 5जना बच्चा हामीले साङ्ग हेर्थ्यौँ भनेदेखि अटिजम एउटालाई एउटा टिचर दिनु पऱ्यो, यत्रो खर्च कसले गर्छ भन्ने खालको त्यो खालको पनि छ। अघि हजुरले भने जस्तो चाहिँ फेरि खर्चिलो पनि हुन्छ अटिजममा, किनभने थेरापीहरू गर्नुपर्ने हुन्छ होइन। र कति थेरापी गर्नुपर्छ भनेर कति सुधार हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, स्लो प्रोसेसहरू हो। अनि थेरापिस्टहरू र थेरापी सेन्टरहरू पनि एभाइलेबल हुँदैन होइन। प्राइभेटमा लाँदाखेरि पनि त्यसको चाहिँ थेरापीको चार्जहरू एकदमै महँगो हुन्छ र सामाजिक संस्थाहरूलाई पनि राज्यको सहयोग नहुँदाखेरि चाहिँ क्वालिटी एजुकेसन र सेवामा काम गर्न पनि कठिनाइ भइरहेको हुन्छ। र यसमा चाहिँ यो राज्यले पहिलो भूमिकामा राखेर, पहिलो एउटा उसमा राखेर चाहिँ यो हेर्नुपर्ने चाहिँ आजको चाहिँ एकदमै ठुलो चाहिँ आवश्यकता मैले देखेको छु। हाम्रो चाहिँ यो सामाजिक संस्था हो होइन, हामीले सेवा त निःशुल्क नै दिने हो र शिक्षा चाहिँ हामीले दिवा सेवा चाहिँ हामीले सबै बालबालिकाहरूलाई निःशुल्क छ र हामीले चाहिँ सँगसँगै चाहिँ सेवाले मात्र दिवा सेवाले मात्र पुग्दैन, बच्चाहरूलाई थेरापी एकदमै आवश्यक हुन्छ। अनि बाहिर थेरापीमा पठाउँदा बच्चाहरूको चाहिँ सेवा छुट्दो रहेछ क्या। अनि अभिभावकलाई पनि दुई चारतिर लानुपर्ने, एउटा थेरापीमा एकातिर, अर्को थेरापीमा अर्कोतिर, डे केयरमा एकातिर, स्कुल एकातिर लाँदाखेरि चाहिँ अब एक त बच्चाहरूलाई लानै गाह्रो हुन्छ होइन, अर्को अभिभावकहरूलाई स्ट्रेस हुने, खर्चिलो पनि हुने हुनाले हामीले चाहिँ सुरुवातीदेखि नै थेरापी सेवा पनि यहीँभित्र चाहिँ राखेको हुनाले चाहिँ थेरापीको चाहिँ थेरापिस्टहरूले चाहिँ उहाँहरूले आफैले लाने हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ अभिभावकको आर्थिक अवस्था अनुसार छ। हामीले 3 क्याटेगोरी गरेको छौँ, जस्तो अनाथ, सुकुम्बासी होइन, आर्थिक अवस्था कमजोर भएको परिवार, एकल महिला, धेरैजना त अटिजम बच्चा भएपछि श्रीमानले डिभोर्स दिने होइन, एकदम डिप्रेसन फ्रस्ट्रेसन भएर आउने, अनि अपाङ्गता भएको परिवारमा चाहिँ जो अटिजम बच्चा हुनुहुन्छ भने त्यस्तो परिवारलाई चाहिँ सबै निःशुल्क, त्यो चाहिँ थेरापी पनि निःशुल्क, एजुकेसन पनि निःशुल्क, खाना खाजा यहाँको सेवा सबै निःशुल्क। तर आर्थिक अवस्था राम्रो भएको जस्तो इन्जिनियर, डक्टर, गभर्मेन्ट अफिसरका बच्चाहरू पनि हुनुहुन्छ होइन, राम्रो बिजनेसम्यानको बच्चा पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ थेरापी चार्ज हामीले लिन्छौँ। र मिडल फ्यामिलीको चाहिँ जति सक्नुहुन्छ त्यति उहाँहरूको चाहिँ आफ्नो अवस्था अनुसार चाहिँ त्यही पनि फी भन्दा पनि हामीले डोनेट गर्नुहोस् अथवा थेरापी चार्जको चाहिँ थेरापिस्टको भनेर त्यसरी चाहिँ सकेसम्म चाहिँ अभिभावकलाई आर्थिक भार नपारिकन चाहिँ हामीले काम गर्ने चाहिँ प्रयास गरिरहेका छौँ। र यसमा चाहिँ हामीलाई राज्यको नियमित सहयोग छैन र ठुल्ठुलो दाताहरू हुन्छ नि जुन संस्था सङ्घ संस्थाहरूको सहयोग पनि छैन। नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ परोपकारी मन भएका स्वदेश तथा विदेशमा रहनुभएको व्यक्तित्वहरूले चाहिँ आफ्नो स्वेच्छाले चाहिँ बर्थडेमा अथवा अरू कोही आजीवन सदस्य, कोही मासिक सदस्य बनेर चाहिँ त्यसरी चाहिँ आफ्नो स्वेच्छाले चाहिँ गर्ने सहयोग, त्यो पनि रेगुलर होइन, पटकी सहयोगबाट चाहिँ हाम्रो संस्थालाई चाहिँ सेवालाई अगाडि बढाइरहेका छौँ। सँगसँगै हामीले सिपमूलक तालिम चाहिँ छ, त्यसमा हामीले हस्तकलाको सामग्रीहरू उत्पादन गर्छौँ। त्यो सामग्री पनि हामीले चाहिँ बिक्री गरेर त्यसको चाहिँ प्रफिट पनि संस्थालाई नै हामीले गर्ने र त्यहाँ चाहिँ हामीले अटिजम र अभिभावकहरूलाई रोजगारी नै दिने गरेर चाहिँ त्यसरी हामी काम गरिरहेका छौँ। एक दुईचोटि टोकन सहयोग हामीले पाएको हो, नपाएको होइन, सिपमूलक तालिममा र यो थेरापेटिक सामानहरूमा, तर रेगुलर भएन कि रेगुलर जस्तो अहिले चाहिँ के भन्ने मन्त्रालयले अब स्थानीय सरकारलाई भन्ने, स्थानीय सरकारले त कहाँबाट सक्छ र रोडतिर त्यस्तो अरू अरू विकासमा लागेछौँ, अब अहिले प्रदेश सरकार छ, सङ्घीय सरकार छ, त्यतातिर जानुहोस् न भनेर अहिले झन् हामीले स्थानीय सरकार आएपछि सजिलो होला भन्ने सोचेको थियौँ, तर एकले अर्कालाई देखाउने नै भइरहेको छ एउटा भने। अर्को चाहिँ हामीकोमा त नेपालभरिको बच्चा आउनुहुन्छ, नेपालको जो भए पनि मेरो लागि त हाम्रो बच्चा हो कि। तर के भन्छ भने स्थानीय सरकारले काठमाडौँ नगरपालिका बाहेक अरू नगरपालिकाहरूमा चाहिँ हाम्रो नगरपालिकाको बच्चा छैन, तपाईँले चाहिँ सुदूरपश्चिम पूर्व गाउँ गाउँबाट बच्चा ल्याउनु भएको छ, हाम्रो नगरपालिकाको बच्चाले सेवा पाउनु भएको छैन, अरू बच्चाहरूको लागि हामी किन सहयोग गर्ने, त्यो समेत पनि हामीलाई जवाफ आएको छ क्या। त्यो कठिनाइताहरू पनि भएको छ। आवश्यकता थियो, साथ सहयोगको आवश्यकता थियो, त्यो बेलामा त मैले आवश्यकता महसुस गरिनँ, एक्लै पनि गरियो भने एक्लै त म थिइनँ पक्कै पनि, मेरो परिवार संस्थामा टिम छ होइन, सल्लाहकारहरू हुनुहुन्छ, 7जना त बोर्ड टिम हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्थ्यो। म एउटा चाहिँ पुलको काम गर्ने र दाताहरूबाट अभिभावक बच्चा होइन हाम्रो टिमबाट चाहिँ सहयोग लिएर चाहिँ म पुलको रूपमा चाहिँ एउटा लिडर बनेर अगाडि बढिरहेको थिएँ होइन, त्यो बेलामा पनि अहिले पनि छु र व्यक्तिगत रूपमा चाहिँ सोचेन। अब त्यो बेलामा जुन चाहिँ एउटा साथ सहयोगको जुन व्यक्तिगत रूपमा आवश्यकता महसुस त्यो बेलामा थियो र पनि फिल गरिएन, किनभने त्यो बेला त्यो बच्चाको अवस्था पीडाले नै मलाई नै सधैँ मातृत्वपन फिल गरिरह्यो। छुट्टा छुट्टै आमाले जन्माए पनि त्यो अर्काको बच्चा भन्ने मलाई कहिले पनि फिल भएन होइन। सधैँभरि चाहिँ त्यो मेरो बच्चा हो, मैले 9 महिना गर्भमा नराखे पनि त्यो मेरो बच्चा हो। त्यो बच्चा रुँदा म पनि रुन्थेँ र त्यो बच्चा इम्प्रुभ हुँदाखेरि चाहिँ उहाँको अभिभावक आमाभन्दा म खुसी हुन्छु। अहिले पनि यति धेरै खुसी लाग्छ नबोल्ने बच्चा एउटा शब्द बोल्दाखेरि होइन, असामान्य व्यवहार गर्ने बच्चा सामान्य व्यवहार गर्दाखेरि त्यो मातृत्वपनले नै मैले चाहिँ यही काममा चाहिँ केही गरौँ गरौँ भन्ने एउटा हुटुटीले नै मलाई यत्रो 14 वर्ष भन्ने त लामो समय हो होइन, गऱ्यो भने अब त मलाई त्यो खालको चाहिँ व्यक्तिगत लाइफको चाहिँ कुनै सोचै छैन होइन। अब भोलिको दिनमा के हुन्छ भने आजसम्म चाहिँ म बिहा गर्छु अथवा मेरो व्यक्तिगत लाइफ यही क्षेत्रमा अझ धेरै गर्न बाँकी छ। यो त सुरुवात मात्र हो जस्तो लाग्छ क्या, किनभने अझ धेरै नेसनल्ली पनि इन्टरनेसनल्ली पनि अझ धेरै काम गर्नुपर्ने छ, राज्यको ढोका अझै ढकढकाउन बाँकी छ होइन। धेरै टेक्नोलोजीहरूद्वारा चाहिँ धेरै चाहिँ इन्टरनेसनल जुन टेक्नोलोजीहरूबाट अटिजम बच्चाहरूलाई कति धेरै चाहिँ सेवा सुविधाहरू चाहिँ गरिरहेको छ, त्यो पनि नेपालमा भित्रिनु छ। धेरै कामहरू अझै गर्न बाँकी छ। त्यो हुनाले गर्दाखेरि चाहिँ म निरन्तर रूपमा यो सामाजिक सेवा बाहेक म बाहिर चाहिँ जान सक्दिनँ। म यसैमा रहेर नै यसबाट डाइभर्ट हुने भन्ने चाहिँ मेरो सोच आउँदै आउँदैन। अझ धेरै काम गरौँ यसैमा भन्ने नै मेरो सोच छ। मेरो उमेरै चुनौती भयो, यो यत्रो फुच्चीले के गर्छ र होइन। इभन हामीले 2जना बच्चाबाट स्टार्ट गर्दा 5जना बच्चा पुर्याउनै 1 वर्ष लागेको थियो। घर घरमा जान्थ्यौँ बच्चा खोज्न, कसैले पनि बच्चा नदिने, यो त हाम्रो आमाले त सँगालेको छैन। मठ मन्दिर लग्यौँ, हामीले फुकझार गऱ्यौँ, आर्थिक हैसियत अनुसार हस्पिटल लग्यौँ, भएन, केही पनि हुँदैन, यो बच्चाले केही पनि गर्न सक्दैन। तीमाथि तपाईँ त यो अविवाहित यत्रो फुच्ची हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ, 1-2 वर्षको चाहिँ रहर होला, त्यसपछि तपाईँ आफ्नो बाटो लाग्नुहुन्छ भनेर नै अनि अभिभावकहरूले चाहिँ बच्चै दिनुहुन्थेन। कति ठाउँमा दोहोऱ्याइ तेह्राइ पनि जान्थेँ म, कुकुर फुकालेर पनि लगाइदिनुहुन्थ्यो। मेरो खुट्टामा अझै पनि कुकुरले टोकेको चाहिँ घाउ पनि छ। अनि कति अभिभावक आउनुहुन्थ्यो, अनि यो क्षेत्रमा काम गर्ने अथवा समाजसेवा गर्ने भनेपछि के लाग्दछ, अलिक कपाल फुलेको, अलिक म्याच्योर 50-55 वर्षको हुनुपर्छ भन्ने हुँदो रहेछ। अनि अफिसमा आउनुहुन्थ्यो, मलाई हेर्नुहुन्थ्यो, अनि तपाईँ त सविता उप्रेतीको छोरी होला, तपाईँ सविता उप्रेती कहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो क्या। अनि मै हो भन्दाखेरि त होइन होला भनेर चाहिँ अहिले पनि भन्नुहुन्छ कति प्यारेन्ट्सले, हामीले ल्याएर बच्चा फर्काएर पनि लगेका छौँ तपाईँको उमेर देखेर भनेर भन्नुहुन्थ्यो। एउटा अर्को जनचेतना छँदै थिएन होइन। अटिजम भन्ने शब्दै नयाँ थियो, राज्यले नै पहिचान नगरेको शब्द थियो। अटिजम शब्दै बुझाउनलाई पनि चुनौती रह्यो भने अर्को चाहिँ धेरैजनाले चाहिँ यो आफू पनि बिहा गरेको छैन, उसको परिवारमा पनि छैन, यसले के बुझ्छ र होइन। अब हामीलाई अहिलेसम्मको चिन्ता भनेको नै राज्यले समाजले बुझ्दैन भनिरहेछौँ नि, त्यो बुझाउने बुझ्ने कसले त भन्ने कुराहरू क्या। म चाहिँ राज्य र समाजलाई बुझाउनु पर्छ, साङ्ग व्यक्तिले बुझिदियो भने मात्र अटिजमको अभिभावक र अटिजम बच्चालाई सजिलो हुन्छ। तर त्यो साङ्ग व्यक्तिलाई नै काम गर्नलाई चाहिँ गर्न सक्दैन, बुझ्दैन भन्यो भने कसले बुझ्ने त? मेरो चाहिँ क्याम्पेन भनेको चाहिँ म त महसुस गरेँ, पक्कै पनि मैले भोगेको छैन। हाम्रो नेपाली समाजमा काम गर्न चुनौती हुन्छ नै, जति काम गरे पनि जस त पाइँदैन नै होइन। तर जस लिनको लागि भन्दा पनि यो समाजमा चाहिँ मैले पहिचान खोज्ने होइन, आफ्नो पहिचान आफूले बनाउने हो होइन। सधैँ गुनासै गुनासोमा मात्र जीवन सक्ने होइन, खालि हामी राज्यले गरेन, परिवारले गरेन, समाजले, म चाहिँ त्योभन्दा टाढा रहेर एउटा सकारात्मक सोच लिएर म चाहिँ यो जन्मेको जीवनमा मैले के गर्न सक्छु त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो हुनाले मेरो उद्देश्य भने अटिजम भएका बालबालिकाहरूलाई केही चाहिँ सेवा दिने, अभिभावकलाई राहत दिने र समाजलाई चाहिँ अटिजम सम्बन्धी बुझाउने, त्यो नै मेरो चाहिँ दायित्व कर्तव्यभित्र चाहिँ हुन आउँछ भन्ने भएर नै मैले यो संस्था सुरुवात गरेको हुनाले एक दिनमा चाहिँ एकजनालाई अटिजम बुझाएँ भने मलाई दिन सफल भयो जस्तो लाग्छ। त्यो हुनाले चाहिँ मैले समाजमा नबुझेका मान्छेहरूलाई चाहिँ म एउटा साङ्ग भएर पनि उहाँहरूलाई चाहिँ भोलि तपाईँको परिवार नै हुनसक्छ, जसको पनि हुनसक्छ, यो अटिजम बुझ्नुपर्छ र यस्तो बालबालिकालाई समाजमा सम्मानजनक जीवन चाहिँ जिउनलाई हामीले अप्ठ्यारो पारिरहेको छौँ, हामीले सहज बनाउनुपर्छ, उहाँलाई एक्सेप्ट गर्नुपर्छ, अन्डरस्ट्यान्ड गर्नुपर्छ र सम्मान गर्नुपर्छ भन्ने नै मैले चाहिँ दिनदिनै त्यही आवाजहरू र त्यही क्याम्पेनमा लागिरहेको छु र त्यसमा नै लागि नै रहन्छु। दिन प्रतिदिन चाहिँ हाम्रो समाजमा पनि धेरै अटिजम बालबालिका बढिराख्नु भएको छ। अनि पहिला त अभिभावक एकदमै आत्तिनुहुन्छ यस्तो बच्चा भइसकेपछि, अटिजम भएपछि अब चाहिँ केही नै बच्चाहरू धेरै चुनौती हुन्छ, गाह्रो हुन्छ भनेर एक्सेप्टेन्स नै छैन, स्वीकार्यता नै छैन, ढिलो डायग्नोसिस हुने पनि भइरहेको हुन्छ एक्सेप्ट नगरेर होइन, यो मेरो बच्चा बिस्तारो बोलिहाल्छ नि, हजुरबा पनि बिस्तारो बोल्नु भएको भनेर चाहिँ देख्दाखेरि साङ्ग देखिरहेको हुन्छ, भित्री अङ्गहरूको चाहिँ भाषा सामाजिक सिपका कुराहरू विकास हुँदैन, बच्चा हो यस्तै हो भनेर हामीले छोडिदिरहेको हुन्छ, जसले गर्दाखेरि बच्चाको अर्ली इन्टरभेन्सनमा लेट भइरहेको हुन्छ। त्यही भएर चाहिँ मलाई अभिभावकहरूलाई चाहिँ के अनुरोध गर्छु भने अटिजम बच्चाहरूको चाहिँ अघि हामीले भनेका जस्तो लक्षणहरू देखियो भने चाहिँ यहाँहरूले समयमै सचेत भएर बालरोग विशेषज्ञलाई देखाएर चाहिँ डायग्नोसिस गर्नुहोला। यदि अटिजम रहेछ भने पनि नआत्तिकन चाहिँ यहाँहरूले स्वीकारेर अनि यो अनुसारको चाहिँ बच्चाहरूलाई कसरी केयर गर्ने, कसरी चाहिँ सिकाउने भनेर चाहिँ अटिजमको अभिभावकहरूको लागि तालिम प्याकेजहरू हुन्छ। त्यो तालिमहरू लिएर आवश्यकता अनुसारको थेरापी गरेर चाहिँ जति यहाँहरूले चाहिँ आफूलाई सकारात्मक सोच लिएर धैर्य गरेर चाहिँ नआत्तिकन सिकाउनु भयो भने हाम्रो बच्चा बोझ होइन, उहाँहरूले धेरै राम्रो गर्न सक्नुहुन्छ भनेर अनुरोध गर्न चाहन्छु। र समाजका अरू व्यक्तिहरू चाहिँ जुन साङ्गा सचेत अरू व्यक्तिहरूले चाहिँ हाम्रो समाजमा अपाङ्गता भएको व्यक्तिहरूलाई धेरै नै कठिनाइ बनाइराख्नु भएको छ होइन, नस्वीकारिदिने, लान्छनाहरू लाउने, अपशब्दहरू प्रयोग गर्ने भइरहेको छ। र हामी जस्तो सबै व्यक्तिहरूलाई चाहिँ अपाङ्गता भएको, अटिजम मात्र नभनौँ, सबै किसिमको अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ एउटा सम्मानजनक जीवनयापन गर्नको लागि आफ्नो तर्फबाट चाहिँ सहयोग गर्न, सम्मान गर्न, स्वीकार्नलाई म अनुरोध गर्न चाहन्छु।